गुठी सम्बन्धी कानूनलाई एकीकरण गर्न र संशोधन गर्न बनेको विधेयकको विरोधमा उपत्यकावासी सडक संघर्षमा उत्रिएका छन्। राष्ट्रिय सभा मार्फत ल्याउन लागि गुठी सम्बन्धी विधेयकमा गुठीको जग्गामा बनेको घर व्यक्तिले सजिलै लान पाउने तथा गुठियार नै नरहने व्यवस्था गरिएको उपत्यकावासीको आरोप छ। विधेयक गुठी विरुद्ध भन्दै उपत्यकावासीले आइतबार दिउँसो माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्ज गर्नुका साथै पानीको फोहरा प्रयोग गरी प्रदर्शनकारीलाई तितरबितर गरेको थियो। प्रहरीसँग भएको झडपका क्रममा दुईजना प्रदर्शनकारीको टाउकोमा टाका लगाउनु परेको छ भने केही घाइते समेत भएका छन्।
हाम्रो यहाँ आज बन्द गर्ने यो कुनै प्रकारको उल्लङ्घन गर्ने हाम्रो नियत होइन। हाम्रो कुरा सम्बन्धित निकाय र हाम्रो जनप्रतिनिधि र सभासदसम्म पुगोस्, हाम्रो यति मात्र मनसाय भनेर म बोल्दै थिएँ। अचानक लाठी बर्सियो, साथीहरू लगायत म माथि पनि। म रन्थनिएँ, एक प्रकारले म केही छिन अचेत पनि भएँ र साथीहरू मार्फत म यो हस्पिटलमा आएर उपचार अहिले सम्पन्न भइसकेको छ।
संविधानको धारा 26 को उपधारा 2 मा प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। संविधानमा रहेको यही व्यवस्थाको विपरीत सरकारले गुठी विधेयक ल्याउन लागेको प्रदर्शनकारीको आरोप छ।
अदालत गुठीको हकमा धेरैपल्ट गयो, पहिले रैकर गरेर खान खोजेका थिए दलालहरूले, त्यो विरुद्ध मुद्दामा अदालतले बचायो। तर अब अहिले आएर त्यो जुन गुठी संस्था ऐन थियो, योभन्दा अगाडिको ऐन, यो नै सकाएर अब गुठी प्राधिकरण भनेर ल्याउन लागेर अब यहाँको जुन आदिवासी नेवा समुदायहरू छ त्यो सबै कुरो समाप्त हुने भइसकेपछि त्यही भएर हामी सडकमा आउने बाध्यता।
अहिले जुन विधेयकहरू निजी गुठीलाई सार्वजनिक गुठीमा लगेर प्राधिकरणमा लैजान लाग्छ, त्यो चाहिँ खारेज हुनुपर्छ यो, किनकि गुठीहरूको अधिकार वञ्चित भएपछि यहाँ संस्कृति, सभ्यता र कल्चरहरू सबै मासिन्छ। यो कल्चर मास्न पाइँदैन, यो त्यो भन्ने हाम्रो माग हो।
सरकारलाई अहिले संविधान र सर्वोच्च अदालतले गरेको निर्णयलाई समेत वास्ता नगरी विधेयक ल्याउन लागेको सम्पदा बचाउ अभियन्ताहरू आरोप लगाउँछन्। यस्तो अवस्थामा गुठी विधेयक तत्काल फिर्ता लिन माग गरेका प्रदर्शनकारीले सरकारले आफ्नो माग पूरा नगरे आगामी दिनमा थप संघर्षका कार्यक्रम गर्ने बताएका छन्।
जुन किसिमले दमन गर्यो, यो दमनको प्रत्युत्तर चाहिँ हामी दिन्छौँ। कुनै पनि हालतमा यदि यो विधेयक चाहिँ भोलिको दिन पास गर्यो भने चाहिँ काठमाडौँ उपत्यकाबाट उहाँहरूले 62 63को आन्दोलन राजतन्त्रलाई फाल्नलाई देख्नुभयो होला, तर जनताले आफ्नो देश बचाउनको लागि सरकारसँग लड्न पनि सक्छ भन्ने कुरा चाहिँ आजबाट अब हामी चाहिँ तयारी सुरु गर्दैछौँ, होइन? हामी बैठक बस्दैछौँ, हामी आन्दोलनको चाहिँ चरणबद्ध रूपमा चाहिँ अब घोषणा गरेर अगाडि बढ्छौँ।
पछिल्लो समय नेताहरूकै संलग्नता र नेताहरूको संरक्षणमा सार्वजनिक जग्गा अतिक्रमण भएको समाचार आइरहेको छ। सार्वजनिक जग्गा अतिक्रमणको चौतर्फी विरोध भई राज्यकै तर्फबाट छानबिन समेत भइरहेको बेला सरकारले गुठी सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। सार्वजनिक गुठीको जग्गा व्यक्तिको नाममा लाने गरी विधेयक ल्याइएको भन्दै यसको विरुद्ध सडक आन्दोलन भएको हो। गुठी विधेयकमा मात्र होइन, यतिबेला मिडिया काउन्सिल विधेयक, सार्वजनिक खरिद ऐन विधेयक, मानवाधिकार सम्बन्धी विधेयक विरुद्ध सडक प्रदर्शन भइरहेको छ। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।